नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। साथसाथै आजको मेरो यो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी यो नयाँ ट्रेकिङ, एक्चुअली यो कोशी पुल, सप्तकोशीको पुल मुखैबाट चाहिँ हामी एकदम ठाडो लागेका छौँ। यो ट्रेलको नाम, ओ दिनेश सर, दिनेश सर, यो ट्रेलको नाम के अरे भन्नु त, यो ट्रेकिङको नाम? यो कोशी पुलदेखि लालकोट गढीसम्मको ट्रेकिङमा छौँ गाइज हामी चाहिँ। डिस्टेन्स भनेको यहाँको लगभग 3 किलोमिटर, तर 3 किलोमिटर डिस्टेन्स पार गर्नलाई हामीलाई ठ्याक्कै 3 घन्टा लाग्ने चाहिँ नोटिस हामीले पाएका छौँ। अब हेर्दै जाउँ, केटाहरूलाई विशेष गाह्रो भएको छ, हाम्रो सागर श्रेष्ठ सरलाई धेरै गाह्रो, धेरै गाह्रो भइरहेछ हाम्रो यहाँ सागर श्रेष्ठ सरलाई चाहिँ। के मासु फर्क्ला जस्तो भयो क्या त्यो पासुलाको? सागर सर, मासु फर्क्ला जस्तो भयो क्या त्यो पासुलाको?
स्ट्रङ भइरहेछ, स्ट्रङ।
ठिक छ, तपाईँको त्यो अलिअलि भएको बोसो पनि पग्लिने भयो। तर बाटोमा चाहिँ यो प्रत्येक ठाउँमा प्राय लोकेसन दिनको लागि चाहिँ हामीलाई सजिलो होस् भनेर चाहिँ ठाउँ ठाउँमा यसरी गाइज यो सेतो कलर होइन, कलर गरिदिएको रहेछ। हिँड्न चाहिँ जेस मजा छ आज चाहिँ, घाम लागेको छैन, ठन्डा ठन्डा होइन, धुम्म दिन परिदिएकोले गर्दाखेरि हिँड्न चाहिँ रमाइलो हुँदैछ। अलिकति उकालो हिँड्न गाह्रो भएको मात्रै हो। ल गाइज, उकालो यस्तो उकालो छ है, ठाडै उकालो, अलिकति नाक ठोकिने उकालो छ कि। लामो नाक हुनेहरूको त पक्कै ठोकिन्छ यहाँनिर सार्छ, लामो नाक हुनेहरूको त ठोकिन्छ होइन। अब हामी चाहिँ अलिक सानो सानो अनि त्यसो नाक परेको हुनाले गर्दाखेरि मात्रै हो, होइन भने त यो ल हेरौँ त बाटो लडाइ लडाइ केटा हो। ठिक छ, बाटोमा भेटौँला अहिले। बाटो चाहिँ पुरै यस्तो छ गाइज, हिँड्न एकदम गाह्रो भइरहेछ, सास बढेर स्यासा भइरहेछ। त्यो दुईजना चाहिँ पातलो भए हिँड्न सक्छु भनेर देखाउँदैछ। अगाडि अगाडि गएर विशेष गाह्रो साह्रो यहाँ हिँड्न गाह्रो भइसकेको अवस्था। चढो चढो चढो। जस एक आनन्द फिल हुँदैछ मलाई त। त्यो मेरो गाउँको जङ्गल भिर पहरा गोठालो हुँदाको याद आउँदैछ। साथसाथ सायद तपाईँ त यो अनुभव लिनुभएको थिएन होला कहिले पनि होइन? पत्याउँदिनँ म, यो पहाड, यो जङ्गल, यस्तो बाटो सायद बिरलै होला। हामी चाहिँ अब बच्चामा सानो हुँदाखेरि प्रायः जहिले गोठालो जाँदाखेरि यस्तै यो बाटो खोज्दै बनाउँदै हिँड्ने हो। यहाँ त एटलिस्ट बाटो एउटा बनाइदिएको छ। के भयो?
आगे जाऊ।
के भयो, के भयो?
गलियो।
त्यस्तो त हुँदैन नि त।
हिँड्नु हिँड्नु, म आउँछु।
बिस्तारै हिँड्नुपर्छ, स्ट्रङ हुनुपर्छ तपाईँ, स्ट्रङ हुनुपर्छ अब। ल, जो जसले चिन्नुहुन्छ सागर सरलाई, आफैले आलु स्ट्रङ भन्दै हुन्छ। यो कुरा चाहिँ के हो भन्ने कुरा आफै बुझ्नु होला। ल ठिक छ, हामी अब मास्तिर भेट्नेछौँ। सो गाइस, केटाहरूले मलाई त मोटे भइस हिँड्नु सक्दैन भन्दैछ, तर मै छु कि अगाडि अगाडि चाहिँ। एउटा भनाइ छ नि, गाईबस्तु धपाउनु पछाडिबाट अरे होइन, मान्छे धपाउनु अगाडिबाट। त्यसैले म ननस्टप कहीँ नबसिकन अगाडि अगाडि छु। केटाहरूले तिमीहरू आउँदै गरे भनेर। सास हल्का बढाएको छ, बोल्न अलिकति गाह्रो भएको छ, त्यति मात्रै हो। केटाहरूले मलाई जिस्काउँदैछ एकदम पुरै। जे सारा सर पनि पछ्याउँदै हुन्छ त्यहाँनिर ठाउँ ठाउँ बस्दै। ल आयो केटा आयो, सही छ यस बाटो चाहिँ। तर यो खालको ट्रेकिङ मेरो फर्स्ट टाइम हो नि केटा हो फेरि।
हजुर?
यस्तो ट्रेकिङ नै भनेर हिँडेको फर्स्ट टाइम हो कि, मतलब के भन्नु हुन त त्यो।
अब यति हिँड्न सकेनन् केटाहरू, एबिसी हिँड्छन् त।
एबिसी जाने हो त।
एकछिन त यस्तो हिँड्नु पर्दैन होला नि त उकालो।
तर यहाँ त परिहाल्छ नि।
केटाहरूलाई सर त्यो इटहरीको पिच बाटो हिँड्ने बाटो बानी, गाडी कुद्ने बाइकमा स्कुटीमा सर बाटो कुनै पत्तै पाएन है। खोइ बाटो यही हो अरे। गाह्रो चाहिँ गाह्रो भएको साँच्चै भन्नुपर्दाखेरि हाम्रो सासु सर नसक्ने अवस्थामा भइसक्यो त्यहाँनिर। तिमीहरू पुगेर आएको ठाउँ भन्न थालिसकेँ। आउनु आउनु बिस्तारै बस्दै जानुपर्छ, बस्दै। एडभेन्चर लभरहरूको लागि एकदम सही छ बाटो चाहिँ। भनौँ त्यस्तो कहाँ हुन्छ, आउनु आउनु। कसम चाहिँ गाइज मलाई त्यो जङ्गल हिँडेको त्यतिखेर होइन, बाख्रासँग लुखुर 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 पछाडि पछाडि जङ्गल फाँड्दै हिँडेको याद आउँदैछ। केटाहरू हिँड्न नसकेर तलै छ, म यहाँ वेट गरेर बसिरहेको छु।
ल हावा हो यो सबै।
सबभन्दा गाह्रो भएको हाम्रो सारस्वती सरलाई अघि दिनेश त झन् बाटै पत्ता लागेन।
म त्यो हो।
त्यो कालाबन्जारदेखि इटहरी, इटहरीको वरिपरि पिच बाटो स्कुटीमा सुइँ निस्केर हिँड्ने बानी बटारो कुद्यो। यो त बाटै होइन अरे, के हो बा? केटाहरूलाई पाहाडको जङ्गलको पनि पिच चाहिने उकालो।
मैले गिभ अप गरेँ यहाँबाट।
गिभअप हुँदैन, तपाईँ स्ट्रङ हुनुपर्छ। कहाँ गिभअप भनेको यार, बस्नु बस्नु एकछिन।
आउनु आउनु आउनु, बिस्तारै आउनु न।
यस्तो पनि हुन्छ
यतै स्लो हिँडिरहेको छौँ।
केटाहरू, बस्नु एकछिन, तिमीहरू फेरि आइपुग्नु पाएको छैन, हिँडिहाल्छौ। अनि फाइनल्ली हामी यो डाँडामा आइपुगिसकेको छौँ। फाइनल्ली यस डाँडामा आइपुग्यो है। तपाईँको भनाइ के अरे सर? बाइकमा जानुपर्ने थियो अरे अघि सर। र खासमा भन्नुपर्दाखेरि बाटो चाहिँ हाम्रो पल्लोपट्टिबाट पनि थियो कि, तर त्यहाँ चाहिँ हामी बाइकमा जानुपर्ने थियो होइन। अब ट्रेकिङ आएको मान्छे बाइकमै किन जाने, हिँड्नै पर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामी हिँडेरै जाने भनेर चतरा पुलाइयो। लास्ट रिग्रेट भइरहेको छ सर सरलाई, केटाहरूले मलाई हिँडाएर बाइकमा जानु पर्थ्यो। गनगन गर्दै हुनुहुन्छ है। हामी जे होस् अलिअलि बोसोहरू लाउँदै चिप्ल्याउँदै पछि पछि तनाउँदैछौँ हामी जे होस्।
यत्तिको बाटो हो भने म हिँडिदिन्छु भन्नु नि साथ।
केटा हो, कस्तो लाग्दैछ तिमीहरूको अनुभव अहिलेसम्मको?
म त मजा आउँदैछ।
मजा आउँदैछ। दिनेश बस्नेत, डिबी सर,
लङ्समा जमेका जति पनि रेसिडुअल भोल्युमका फोहोर थिए सब फाल्नुपर्ने छ, ब्रेथ इन ब्रेथ आउट गरेर।
साइन्स टिचर हो कि जनाइहाल्छ। के भनेको थियो,
कतिखेर मुत्ने भ्याउनु?
के भन्छ अरे केटाहरू, छोरी केटाहरू कहाँनिर खोइ?
दिनेश सरको काम।
सी गाइस, त्यो चाहिँ अगाडि अगाडि आएर दिनेश सरले
केटाहरूले सुसु पनि गर्न भ्याइसक्यो गाइस।
भरे यहीमा हालाउने केटा हो।
बाटो सकेछ केटाहरूले, के फरक पर्छ र, यही हालिदिने हो नि। सो गाइस, यसको एक्चुअल नेम चाहिँ मैले बिर्सेँ होइन, तर बच्चापनमा हामी चाहिँ यस्तै के यस्तै बनायो अनि टोड्कामा पानी हुन्थ्यो नि त यसकै रुखमा है, अरू रुखमा भएको टोड्काको चाहिँ होइन, यसकै रुखको टोड्कामा चाहिँ यस्तै बनायो, पार्टी भयो, यस्तै बनायो नि, उगाएर अब गट गट पानी खानु, आहा कति आनन्द।
यस्तो बनाएर पानी
अहिले पनि त्यस्तै भइरहेछ, पानी खानु पाएको छैन। ऊ तल कोसीको पुल देखिँदैछ त्यहाँनिर थोरै है,
ऊ त्यो पुल देखिँदैछ होइन, सुनसरी र
उदयपुर जोड्ने पुल ओभर याद आइरहेछ मलाई यसको अहिले त्यो बच्चापनमा। अहिले त मैले यो कुरा बोलिरहँदाखेरि एकादशीको कथा हुन्छ होला होइन, तर that's the truth. Even Dinesh सरलाई त यो हो र भन्दैछ यहाँ, पत्याएको छैन। गाइस फाइनल्ली हामी हर्क साम्पाङको यो पानीको प्रोजेक्टमा आइपुगिसकेका छौँ। तर यो पानी ठ्याक्कै कहाँबाट ल्याएको दिनेश सर? धरान जाने, हर्क साम्पाङको धरान जाने पानी। तर यसको मूल कहाँ छ त्यो भन्दैन भने हो क्या मैले। यस्ता आलु हावामा गफ दिन जहाँ जाने छ। यहाँ परको के अरे कक त्यो पर त्यो बडा क्षेत्रमा कोका खोला होइन, कोकावाला पानी हो यो। टट मलाई थाहा छ यार, बरु म आएको थिएँ नि त श्रमदानमा, यति चाहिँ नभनौँ, तर जाने मन चाहिँ थियो। यो 100% यो श्रमदानको केटा हो, कोकाको पानी।
यसरी यो बाहिर गएको त यहाँ डढेर लाग्दा यो जङ्गल यो डढिहाल्छ नि।
डढ्छ। यो श्रमदानकै बेला त्यतिखेरै पाइप गाडेर लानुपर्ने हो खासमा चाहिँ। अब हर्क साम्पाङ जस्तो महान व्यक्तिलाई हामीले यति कुरा भन्न त नमिल्ने हो, नसुहाउने हो। तर केटा यहाँ त अनि काँटी पनि ठोकेको छ त, अनि काँटी पनि छ त यहाँनिर। यो काँटी चाहिँ कसम होला, यो कुन चाहिँ फटाएको काम हो यो?
फटाएको काम हो यो।
कुन चाहिँ फटाएको काम हो यो यहाँनिर?
यो त फटाएको काम हो नि।
यसरी काँटी चाहिँ हानिँदैन।
कहाँ काँटी हानिन्छ?
पाइपमा। यो कुन फटाहरूको काम हो यो? हर्क साम्पाङको विरोधी, जसले हर्क साम्पाङले गरेको प्रगति, उन्नति, उसले गरेको विकासको विरोधीहरूले चाहिँ यस्तो काम गर्ने हो। यो चाहिँ 100% हो। तर यो चैत वैशाखको त्यो खडेरीमा यो जङ्गलमा आगो लाग्यो भने चाहिँ सकियो कि यो पाइप फेरि। सो त्यसको लागि बेलैमा यसलाई गाडेर जमिनमुनि पार्ने हो भने चाहिँ आगो डढेलोले खासै असर पुऱ्याउँदैन भन्ने कुरो मेरो चाहिँ। कता हो अरे?
सेतो ढुङ्गा देखिँदैन त हौ, सेतो सेतो लाउनु पर्ने त यार। होइन हौ, माथि सबै सेतो त लगाएको छ भन्दै थियो नि त। गलत बाटो ल्यायो केटाहरूले।
होइन, बाटो सजिलो भइदिएकोले गर्दाखेरि सेतो त्यो नलागेको हो केटा हो, चिन्ता नगर, बाटो यही हो। के देखाइसक्यो?
पसिनाले भिज्यो, पानी पनि पाएको छैन। अब चाहिँ बढी अलिक
This is how केटा हो, हामी पहिले हावा बोलाउने गर्थ्यौँ यसरी। आउँथ्यो पनि फेरि।
म यहाँ चाहिँ हावा चल भनेको।
अँ, आइज है हावा, आइज, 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 आइज भनेको यो।
त्यही भएर यहाँ हावा चलेको।
उडाउन दिने सरलाई। यता लुते लङ्गडहरूलाई त उडाइहाल्छ। है, है। कहाँ बसौँ यार? ल है, यहीँ बसिदिन्छु म। बस्न पाएन थ्याच्च नबस्नु, भन्न पाएन प्याच्च नभन्नु भन्छ केटा हो। बसिदिएँ म लाजा। उहाँ हामी सार श्रेष्ठ सरलाई वेट गर्दैछौँ गाइस। हैँसेमा हस्ते आउँदै हुनुहुन्छ जस। बल्ल बल्ल गाइस बाटो चाहिँ यसो करिम करिम भेट्टाइयो है। तर मलाई एउटा कुरा याद आयो कि के छ केटा हो तिमीहरूलाई साँच्चै होला, यहाँ कसैले जाए भन्यो भने तिमीहरू यसरी हिँड्थ्यौ होला, 10 धारा पसिना चुहाएर? ल यहाँ भन त, बोल्नु परिहाल्यो। मुलाहरू काम गर्नु जा, काम जा, त्यहाँ फलाना काम छ, जा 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 भन्नु हो भनेदेखि लागिरहेछ पुच्छर भन्थ्यो होला। 10 धारा पसिना बगाएर यहाँ यसरी हिँड्नु परेको छ अहिले चाहिँ। आफू खुसी भनेपछि यति फरक पर्छ, हो कि होइन? भनौँ त ल। मुला केटाहरू जस्ती ल्याएर यहाँ यति गाह्रो भएर छ, न पानी छ गाइस, पानी पनि छैन कि। पानी खानु नपाएर म चाहिँ कतै पानी भेटिहाल्छु कि भनेर मैले यो पत्ता मैले मेरो बालापनको यादलाई ताजगी बनाउनको लागि बोकेको अहिलेदेखि होइन, छैन के गाउँ नै भेट्दैन। पानी बोकेर आउनु गल्ती गरिएछ, पानी नबोकी आउनु है, पानी नबोकी आउनु गल्ती गरिएछ। तिर्खा लागेर सुक्खा ओठ सुकेर पसिना पनि मुखतिर पसिसक्यो यार। तट। सो गाइस, फाइनल्ली हामी चाहिँ 3 घन्टाको यो ट्रेकिङ होइन, 2 घन्टा हिँडेर हिँड्न नसक्ने अवस्था भएर लास्ट गर्दा लास्टै फ्याँक भएको कारणले गर्दाखेरि विशेष गरी हिँड्न सक्ने हाम्रो सार सर, त्यसपछि दिनेश सर हो। यो दुईजना आशिष र म चाहिँ सुपर फास्ट है।
झाँक्री गुफाबाटै फर्किन आँट्यौँ भन्नु।
अँ, आशिष र म चाहिँ सुपर फास्ट हो। यो र म चाहिँ। अनि लास्टमा हामी फाइनल्ली यो झाँक्री गुफा भन्दो रहेछ यो ठाउँलाई होइन, यहाँ आइपुगेर हामी अब रिटर्न ब्याक डाइरेक्ट अब ओह्रालै ओह्रालो बुर्कुटुङ मारेर तल कोसी पुल। यहाँसम्म चाहिँ बल्ल तल्ल आइयो आउन चाहिँ। अब फिर्ने फेरि कसरी?
पानी नपाएको कारण पनि गाह्रो।
मेन भनेको चाहिँ यो बाटोमा यहाँसम्म आइपुग्दाखेरि पनि पानीको एकदमै अभाव होइन, गाउँ पनि छैन, जङ्गलै जङ्गल, ठाडै उकालो।
लगभग यहाँ त अझै हामीलाई पानी भेट्नको लागि 1 घन्टा अझै हिँड्नुपर्ने रहर छ। तसर्थ हामी चाहिँ यहीँसम्मको आजको अन्तिम डेस्टिनेसन यहाँसम्म मात्रै आइपुगेर चाहिँ ल guys, now let's go, let's go, let's go, let's go.
Video त 15 एक्स मात्रै।
Guys, हामी चाहिँ फेर्दै हो, हिँड्न नसकेर उकालो चढ्न सकेन अनि लास्टमा ओह्रालो, केटाहरू ओह्रालो पनि हिँड्न सकेर पछाडि नै छ। गाइज, यस्तो बाटो हिँडेर आइयो अघि है, अब फेरि यहीबाट जानुपर्ने हो। ओ तल पुल चाहिँ तल देखिरहेछ, अनि त्यहाँ पुग्नुपर्ने यहाँबाट हिँडेर। लास्ट गाह्रो भएर छ पानी, मेन पानीको समस्या। सो गाइज, फाइनली म चाहिँ आइपुगेँ है, यही उकालो ओह्रालो झरेर। केटाहरू चाहिँ आउनु बाँकी छ, राजेश आउँदैछ माथि, यिनीहरू चाहिँ हिँड्नु नसकेर बिस्तारै आउँदैछ। म पनि हिँड्न त सकेको हुन्छ होला, घुँडा दुखिरहेछ, तर बिस्तारै बिस्तारै म चाहिँ रेगुलर आएँ होइन। केटाहरू चाहिँ बस्दै बस्दै आउँछ होला सायद, पछाडि आउँदैछ। म आएको देखाउने छु। बाटो चाहिँ यही अँध्यारो खोज हुँदै यो सेतो सेतो ढुङ्गा हुँदै हुँदै आउने हो तिमीहरू। ल म आएपछि देखाउँछु है त। गाइज, हाम्रो केटाहरूको भर्खरै सवार हुँदैछ यहाँनिर। म लगभग आधी घन्टा अगाडि आएर यहाँ बसेर 1 लिटर पानी खाएर चाहिँ आनन्दले बसिरहेको छु होइन। यिनीहरू भर्खर आउँदैछ यहाँनिर। लास्ट गाह्रो भयो, गाह्रो चाहिँ। बाटो चाहिँ यो गाइस एकदम गाह्रो छ। बाटो चाहिँ यो, यही बाटो हुँदै चाहिँ हामी निस्किनु पर्ने हो, तर हामी चाहिँ हिँड्न नसकेर पानीको पनि अभाव, त्यसले गर्दाखेरि चाहिँ हामी बिच बाटोबाटै फर्केर आयौँ। Bye bye.
दादाले यो दिदीलाई दिनुपर्छ नि त।